कल्पना गरौँ है, देशको मुहार फेर्ने भनेर एउटा ऐतिहासिक, भनौँ न, झन्डै 2/3 नजिकको जनादेश लिएर सत्तामा पुगिन्छ।
त्यो त एकदमै ठूलो उपलब्धि हो नि।
हो नि। अनि नयाँ जोशका साथ पहिलो दिन मन्त्रालयको कुर्सीमा बस्दा अचानक एउटा डरलाग्दो यथार्थ अगाडि आउँछ क्या।
कस्तो यथार्थ भन्नाले?
त्यही कि देशको अर्थतन्त्र, कानून अनि परराष्ट्र नीतिदेखि दैनिक प्रशासन चलाउने साँचो बोकेका करिब 1170 जना अत्यन्तै शक्तिशाली व्यक्तिहरू त्यहीँ छन्।
बाफ्रे, 1170 जना?
जसलाई भर्खरै चुनावमा हराइएको पुरानो सत्ताले नियुक्त गरेको थियो। अनि उनीहरू चाहिँ कानूनको ढाल बोकेर त्यहाँ अडिग छन्। अब के गर्ने त?
हो, यो साँच्ची नै भन्नुपर्दा लोकतन्त्रको एउटा निकै जटिल र रोचक मोड हो नि।
एकदम। आजको हाम्रो यो गहिरो विश्लेषणमा हामी यही चक्रव्यूहको कुरा गर्दैछौँ है।
हजुर। एकातिर हेर्दा जनताले दिएको स्पष्ट नयाँ म्यान्डेट हुन्छ, अर्कोतिर फेरि वर्षौंदेखि जरा गाडेर बसेको स्थायी संरचना। आज हामीले जसरी यो विषयलाई खोतल्दैछौँ, यसले राज्य सञ्चालनको भित्री र अदृश्य पाटोलाई बाहिर ल्याउनेछ जस्तो लाग्छ मलाई।
बिल्कुल। अनि आजको हाम्रो यो मिसन चाहिँ सिधा कुरा अनलाइनमा नवीन ढुङ्गानाद्वारा लिखित एउटा अत्यन्तै सान्दर्भिक समाचार रिपोर्टमा आधारित छ है।
विषयवस्तु एकदमै महत्त्वपूर्ण छ।
यो विषय हो राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाले राजनीतिक नियुक्ति पाएकाहरूलाई पद त्याग्न गरेको आग्रह र सुशासनको लागि चालिएको यो बिल्कुलै नयाँ कदम। तर अब यो विश्लेषणमा प्रवेश गर्नुअघि एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा प्रश्न पारौँ है त।
हजुर, त्यो निष्पक्षताको कुरा गरिहालौँ।
एकदम। आजको यो स्रोत सामग्रीमा प्रत्यक्ष रूपमा राजनीतिक विषयवस्तु र विचारहरू जोडिएका छन्, तर हामी यहाँ वामपन्थी वा दक्षिणपन्थी कुनै पनि राजनीतिक पक्ष वा विचारको समर्थन गर्दैनौँ है।
त्यो कुरा सुन्ने जो कोहीले पनि स्पष्ट बुझ्नुपर्छ।
हो नि। हाम्रो उद्देश्य भनेको स्रोत सामग्रीमा जे कुरा तथ्यका रूपमा आएका छन् त्यसलाई जस्ताको तस्तै निष्पक्ष रूपमा केलाउनु र त्यहाँ प्रस्तुत सुशासनको प्रयासलाई बुझ्नु मात्र हो।
यो स्पष्टता जरुरी पनि थियो, किनकि हाम्रो काम भनेको घटनाक्रमको भित्री तह र त्यसले ल्याउने संरचनागत प्रभावलाई बुझ्नु हो, कुनै राजनीतिक दलको वकालत गर्नु त पक्कै होइन।
त्यही त। ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। अब फागुन 21 गते सम्पन्न चुनावको नतिजाबाट कुरा सुरु गर्दा स्रोतका अनुसार रास्वपाले 182 सीटसहित झन्डै 2/3 नजिकको शक्ति प्राप्त गरेको छ नि। अनि वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा अर्को साता शक्तिशाली सरकार गठन हुँदैछ।
यो एकदमै ठूलो राजनीतिक परिवर्तन हो।
हो, अनि यही सन्दर्भमा फागुन 5 गते ललितपुरमा एउटा रोचक घटना भयो नि।
के भएको थियो त्यहाँ?
रास्वपा सभापति रवि लामिछानेले विजयी सांसदहरूलाई अभिमुखीकरण दिने क्रममा भन्नुभयो, नागरिक हामीलाई भोट हाल्न तयार थिए, तर हामीले अतिरिक्त प्रतिबद्धता किन गर्यौं? किनभने यसपटक काँचुली फेरेरै छाड्ने हो। यो अतिरिक्त प्रतिबद्धता र काँचुली फेर्ने कुराले मलाई अलिकति सोचमग्न बनायो क्या।
पक्कै पनि।
के सरकार बनाउनु मात्रै काँचुली फेर्नु हो त? ल, यसलाई अलिकति खोतलौँ न।
यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने नि, हामीले शब्दको सतहभन्दा अलि गहिरेर हेर्नुपर्छ। यो काँचुली फेर्ने भनेको अनुहार मात्रै फेर्ने कुरा होइन क्या।
भनेपछि अलि बृहत कुरा हो यो।
एकदम। जस्तै सर्पले काँचुली फेर्दा उसले आफ्नो पुरानो काम नलाग्ने आवरणलाई पूर्ण रूपमा त्याग्छ नि, अनि नयाँ छालासहित निस्कन्छ नि।
हो नि, पुरै नयाँ भएर।
त्यस्तै रास्वपाको बुझाइमा मन्त्री वा प्रधानमन्त्री मात्र फेरिनु भनेको काँचुली फेर्नु होइन, त्यो त केवल नयाँ अनुहार देखाउनु मात्र हो।
अनि अतिरिक्त प्रतिबद्धता भनेको चाहिँ?
उनीहरूको अतिरिक्त प्रतिबद्धता भनेको चाहिँ त्यो राज्य संयन्त्रलाई नै बदल्ने गुरु योजना हो क्या, जसले दशकौंदेखि काम गरिरहेको छ। सरकारी संयन्त्रका पुराना अवशेष र संरचनागत त्रुटिहरूलाई जरैदेखि बदल्ने कुरा हो यो।
ए, यसलाई म अलि फरक तरिकाले हेर्दैछु है। मलाई के लाग्छ भने यो एउटा विशाल गुडिरहेको पुरानो रेलको इन्जिन हात पारे जस्तै हो।
राम्रो उदाहरण हो यो।
होइन त? चुनाव जित्नु भनेको त्यो रेलको ड्राइभर बन्नु हो। तर जब ड्राइभरको सिटमा बसिन्छ नि, अनि बल्ल थाहा हुन्छ कि अघिल्लो ड्राइभरले स्टेरिङ र ब्रेक दुवै आफ्नै तरिकाले वेल्डिङ गरेर छोडेको छ।
अनि इन्जिन रुमको अवस्था नि।
त्यही त। इन्जिन रुममा काम गर्ने सबै कर्मचारीहरू पनि उसैका मान्छे छन्। आफू क्याप्टेन त भइयो, तर रेललाई चाहेको दिशामा मोड्नै सकिँदैन क्या।
यो निकै सटिक उदाहरण हो।
तपाईले भनेको त्यो इन्जिन रुमका कर्मचारी र वेल्डिङ गरिएको ब्रेक भनेकै ती राजनीतिक नियुक्तिहरू हुन् नि। जब एउटा नयाँ मन्त्रीले कुनै क्रान्तिकारी नीति ल्याउन खोज्छ, त्यो नीति आफै जादुमय तरिकाले त लागू हुँदैन। त्यसलाई कार्यान्वयन गर्ने जिम्मा त मन्त्रालय अन्तर्गतका विभाग, आयोग वा संस्थानका प्रमुखहरूको हुन्छ नि।
हो नि, काम गर्ने त तलकै संयन्त्रले हो।
अनि यदि ती प्रमुखहरू अघिल्लो सरकारको राजनीतिक स्वार्थबाट आएका छन् भने उनीहरूले सिधै हामी यो काम गर्दैनौँ त भन्दैनन्, तर उनीहरूले एउटा अदृश्य घर्षण पैदा गर्छन् क्या।
अदृश्य घर्षण, यो कस्तो हुन्छ अलिकति प्रश्न पारौँ न।
जस्तै हेरौँ न, एउटा फाइल अगाडि बढ्नुपर्ने छ रे, त्यो राजनीतिक नियुक्ति पाएको पदाधिकारीले त्यसमा एउटा सानो कानुनी छिद्र देखाउँछ अनि राय माग्न भनेर अर्को मन्त्रालयमा पठाइदिन्छ।
ए, अनि त्यहाँ गएर अड्किन्छ।
त्यहाँ महिनौ अड्किन्छ अनि बल्ल तल्ल आयो भने फेरि अर्को समिति बन्छ। हेर्दा प्रक्रिया चलेको जस्तो देखिन्छ, तर वास्तवमा काम पुरै ठप्प हुन्छ क्या।
ओहो।
नयाँ सरकारलाई असफल देखाउने यो एउटा मौन संयन्त्र हो नि। रास्वपाले यही संयन्त्रलाई भत्काउन खोजेको स्रोतले संकेत गर्छ।
अब यहाँबाट तथ्याङ्कमा जाउँ है त। स्रोतका अनुसार अघिल्लो सरकारले गरेका करिब 1170वटा राजनीतिक नियुक्तिहरू अहिले कायम छन्।
एकदमै ठूलो संख्या हो यो।
हो नि, यो सुन्दा सामान्य लाग्ला, तर यसभित्र को को पर्छन् भनेर हेर्दा जो कोही झस्किन्छ क्या।
जस्तै को को पर्छन् त?
नेपाल राष्ट्र बैंकको गभर्नर, 30 देशका राजदूतहरू, महान्यायाधिवक्ता, अनि विभिन्न विश्वविद्यालयका पदाधिकारीहरूदेखि लिएर जिल्ला भूमि आयोगका सदस्यहरूसम्म पर्छन्।
हजुर,
यी त सामान्य पद त पक्कै होइनन् नि।
बिल्कुल होइनन्। यी पदहरू भनेका त राज्यका नर्भ सेन्टर अर्थात् स्नायु केन्द्र हुन् नि। जस्तै राष्ट्र ब्याङ्कको गभर्नरलाई नै हेरौँ न, उहाँले देशको समग्र ब्याजदर, तरलता र मौद्रिक नीति नियन्त्रण गर्नुहुन्छ। सरकारले जतिसुकै राम्रो आर्थिक नीति ल्याए पनि गभर्नरले असहयोग गरे भने त अर्थतन्त्र चल्दै चल्दैन नि।
एकदम सही कुरा।
अनि राजदूतहरूले अन्तर्राष्ट्रिय मञ्चमा देशको प्रतिनिधित्व गर्छन्। विश्वविद्यालयका उपकुलपतिहरूले आउँदो पुस्ताको शिक्षा कस्तो हुने भनेर तय गर्छन्।
हो नि।
त्यसैले यी 1170 जना व्यक्तिहरूले नै देशको वास्तविक दैनिकी चलाइरहेका हुन्छन् क्या।
अनि रास्वपाले सुशासनको लागि भन्दै यी सबैलाई मार्ग प्रशस्त गर्न अर्थात् राजीनामा दिन आग्रह गरेको छ नि त।
सुशासनकै लागि।
पार्टीका प्रवक्ता मनिष झाको भनाई यहाँ निकै महत्त्वपूर्ण छ है। उहाँले भन्नुभएको छ, जनताको करबाट राजनीतिक स्वार्थ व्यवस्थापन गर्न गरिएका नियुक्तिहरू स्वतः हट्नुपर्छ।
एकदमै सटिक बनायो यो।
सुशासनको दृष्टिकोणबाट हेर्दा यो निकै राम्रो सुनिन्छ। यो हरेक क्षेत्रको सुधारको लागि रास्वपाले गरेको एकदमै सकारात्मक र साहसिक पहल हो नि।
पक्कै पनि।
तर मलाई यहाँनिर एउटा ठूलो प्रश्नले चाहिँ घोचिरहेको छ क्या।
कस्तो प्रश्न नि?
नियत जतिसुकै राम्रो भए पनि, सुशासनकै लागि भए पनि नि, करिब 1200 जति उच्च तहका पदाधिकारीहरूलाई एकैपटक खाली गर्दा राज्य सञ्चालनको प्रक्रिया नै ठप्प हुँदैन र?
यो एकदमै स्वाभाविक प्रश्न हो।
राष्ट्र ब्याङ्कदेखि राजदूतसम्म एकैपटक खाली गर्नु कत्तिको जोखिमपूर्ण कुरा हो? के यो सुशासनको नाममा गरिएको एक प्रकारको क्लिनिङ मात्र हो कि यसले राज्यलाई नै प्यारालाइज गर्छ? यो त अलिकति निरङ्कुश कदम जस्तो पनि देखिन सक्छ नि।
यो शङ्का उब्जिनु एकदमै जायज हो। कुनै पनि प्रजातान्त्रिक अभ्यासमा एकैपटक यति धेरैलाई हटाउनु भनेको निकै जोखिमपूर्ण र विवादास्पद हुन सक्छ।
त्यही त।
तर यहाँ स्रोतले रास्वपाको एउटा महत्त्वपूर्ण रणनीति खुलाएको छ नि त, जसले यो कदमलाई निरङ्कुश हुनबाट जोगाउन खोजेको देखिन्छ।
ए, त्यो रणनीति चाहिँ के हो नि?
खासमा रास्वपाले क्षमता भएका मानिसहरूलाई पूर्ण रूपमा निषेध गरेको चाहिँ छैन क्या।
भन्नाले?
समाचारमा उच्च स्रोतलाई उद्धृत गर्दै प्रश्न पारिएको छ कि यदि अहिले पदमा रहेका कोही साँच्चै मेरिट अर्थात् योग्यताको आधारमा आएका छन् र उनीहरूसँग उत्कृष्ट कार्यकुशलता छ भने उनीहरूले पद त्यागेपछि पनि खुला प्रतिस्पर्धाबाट पुनः आउन सक्छन्। रास्वपाले त्यसलाई सकारात्मक रूपमा लिने बताएको छ।
ए, भनेपछि यो व्यक्ति विशेष प्रतिको पूर्वाग्रह होइन?
होइन नि।
यदि कोही व्यक्ति राजनीतिक पहुँचको आधारमा, भनौँ न, कुनै नेताको खल्तीबाट निस्केर कुर्सीमा पुगेको हो भने उसले ठाउँ खाली गर्नुपर्छ। तर यदि ऊ साँच्चै योग्य छ र खुला प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्न सक्छ भने उसको लागि ढोका खुल्लै छ।
होइन त?
ठ्याक्कै। यो सुशासनतर्फको एउटा निकै ठूलो र साहसिक प्रयास हो क्या। परम्परागत राजनीतिक अभ्यासमा के हुन्थ्यो भने पार्टीका कार्यकर्ता, आफन्त वा चुनावमा चन्दा दिनेहरूलाई व्यवस्थापन गर्न यस्ता पदहरू बाँड्ने चलन थियो नि।
हो, त्यो त जगजाहेर नै छ।
रास्वपाले त्यसलाई भत्काएर साँचो अर्थमा मेरिटोक्रेसी अर्थात् योग्यता तन्त्रको खोजी गरिरहेको छ। सही ठाउँमा सही व्यक्ति भयो भने मात्रै हरेक क्षेत्रको सुधार सम्भव छ भन्ने उनीहरूको मान्यता साँच्चै नै प्रशंसनीय छ।
सुशासन र विकास चाहने जो कोहीको लागि यो निकै आशलाग्दो कुरा हो। तर अब यथार्थ त्यति सजिलो कहाँ छ र?
हो नि।
छन् त, कुर्सी छोड्न त कसैलाई पनि मन लाग्दैन नि।
त्यही त, मुख्य समस्या नै यहीँनिर छ।
स्रोतमा एकजना नियुक्त व्यक्तिको भनाइ राखिएको छ नि। उहाँले भन्नुहुन्छ, कानुनी उपचार खोज्ने हक त हामीलाई होला। सरकारलाई सहयोग गर्छु भन्दा भन्दै छोड्ने बाध्य पारिनु त अलोकतान्त्रिक होला नि। उहाँहरू यसरी कानुन र लोकतान्त्रिक पद्धतिको दुहाई दिइरहनु भएको छ।
हो, यहाँनिर एउटा गहिरो सैद्धान्तिक र कानुनी द्वन्द्व सुरु हुन्छ क्या।
कस्तो द्वन्द्व?
एकातिर नयाँ जनादेशको नैतिक दबाव छ, अर्कोतिर फेरि कानुनी अधिकार। नेपालको कानुन अनुसार धेरैजसो राजनीतिक नियुक्तिहरूमा निश्चित कार्यकाल तोकिएको हुन्छ नि, जस्तै 4 वर्ष वा 5 वर्ष।
त्यो त हुन्छ।
अनि कानुनन त उनीहरूलाई बिना कुनै ठोस कारण हटाउन त मिल्दैन। त्यसो गर्दा अदालतले पनि उनीहरूकै पक्षमा फैसला गर्न सक्छ क्या।
तर नैतिकताको कोणबाट हेर्दा नि?
नैतिकताको कोणबाट हेर्दा चाहिँ अवस्था फरक छ। जसलाई राजनीतिक नियुक्ति भनिन्छ नि, त्यो त तत्कालीन सरकारको राजनीतिक एजेन्डा लागू गर्न दिएको हो नि त।
हो।
अनि जब त्यो सरकार नै चुनावमा नराम्ररी पराजित भयो, जनताले त्यो एजेन्डा नै अस्वीकार गरिदिए भने त्यही अस्वीकृत एजेन्डा बोकेर कुर्सीमा बसिरहनु कत्तिको नैतिक हो त?
एकदमै सही प्रश्न।
यो कानुनी अधिकार र नैतिक दायित्व बीचको ठूलो घर्षण हो।
अनि यही बिन्दुमा पूर्व सचिव एवं प्रशासनिक मामलाका विज्ञ शारदा प्रसाद त्रितालको धारणा स्रोतमा समावेश गरिएको छ नि।
हजुर।
उहाँको तर्क सुन्दा त म झन् आश्चर्यमा परेँ क्या। उहाँ त रास्वपा भन्दा पनि एक कदम अघि बोल्नु भएको छ नि।
के भन्नुभएको छ उहाँले?
उहाँ भन्नुहुन्छ, राजनीतिक नियुक्ति मात्र होइन, अदालत र संवैधानिक निकायमा नियुक्ति लिएकाले समेत मार्ग प्रशस्त गर्नुपर्छ। अब अदालत र संवैधानिक निकाय त झन् पूर्ण रूपमा स्वतन्त्र हुनुपर्ने होइन र?
हो नि।
त्यहाँका व्यक्तिले किन राजीनामा दिने त?
अब यसलाई अझ बृहत परिदृश्यमा जोडेर हेर्ने हो भने नि, त्रितालको यो भनाइलाई बुझ्न हामीले नेपालको विगत 35 वर्षको राजनीतिक इतिहासलाई फर्केर हेर्नुपर्छ क्या। उहाँले यत्तिकै यो कुरा भन्नुभएको त पक्कै होइन। उहाँको तर्कको चुरो के हो भने नेपालमा राजनीतिक परिवर्तनहरू त भए, तर ती परिवर्तनलाई बोक्ने संरचना कहिले परिवर्तन भएनन् त।
भनेको अलिकति खुलाएर भन्नुपर्दा?
जस्तै हेरौँ न, विक्रम सम्वत 2046 सालमा प्रजातन्त्र आयो, तर त्यो प्रजातन्त्रको अभ्यास गर्ने कर्मचारी तन्त्र र प्रशासन त पञ्चायती कालकै थियो नि।
त्यो त हो।
अनि 2063 सालमा गणतन्त्र आयो, तर प्रशासन उही पुरानै ढर्राको थियो। 2072मा नयाँ संविधान बन्यो, तर त्यसलाई कार्यान्वयन गर्ने संयन्त्र पुरानै सोचबाट ग्रसित थियो।
ए, भनेपछि मान्छे उही, व्यवस्था मात्रै नयाँ।
त्यही त। त्रितालको संकेत के हो भने दलहरूले आफ्नो भागबण्डा मिलाउन अदालतका न्यायाधीश र संवैधानिक निकायका प्रमुखहरू समेत राजनैतिक कोटाबाट नियुक्त गरेका छन् क्या।
ओहो।
कि भागबण्डा छ भने माथि सरकार मात्रै फेरिएर सुशासन कसरी आउँछ त?
हो, उहाँले प्रष्ट भन्नुभएको छ, इतिहासकै धेरै युवा सांसद बोकेर नयाँ जनादेश आएको छ। जेनजी अर्थात् जेनजीको भावना सम्बोधन गर्नुपर्नेछ। पुरानाबाट काम गर्न सकिँदैन।
यसलाई तपाईँले अघि दिएको त्यो रेलको उदाहरणसँगै जोडौँ न।
हजुर।
त्रितालले भन्न खोजेको के हो भने हामीले पुरानो कोइलाबाट चल्ने इन्जिनको ट्र्याकमा नयाँ बुलेट ट्रेन कुदाउन खोजिरहेका छौँ क्या।
त्यो त कसरी सम्भव हुन्छ र?
त्यही त, जबसम्म त्यो ट्र्याक सिस्टमै बदलिँदैन नि, जतिसुकै राम्रो ट्रेन ल्याए पनि त्यो दुर्घटनाग्रस्त हुन्छ नै।
एकदम।
त्यसैले लोकसेवाले परीक्षा लिएर नियुक्त गरेका स्थायी कर्मचारी बाहेक राजनीतिक छहारीमा नियुक्ति पाएका सबैले प्याराडाइम सिफ्टको आवश्यकता महसुस गरेर बाटो खुला गरिदिनुपर्छ। यो सुशासनको एकदमै गहिरो आवश्यकता हो नि।
अब यसको समग्र अर्थ के हो त? प्याराडाइम सिफ्ट अर्थात् सोच, संरचना र काम गर्ने शैलीमै पूर्ण रूपान्तरण।
यो भनेको सन् 1990को पुरानो कम्प्युटर हार्डवेयरमा 2026को नयाँ आर्टिफिसियल इन्टेलिजेन्स सफ्टवेयर चलाउन खोजे जस्तै त भयो नि, होइन र?
ठ्याक्कै त्यही हो।
जबसम्म हार्डवेयर फेरिँदैन, नयाँ सफ्टवेयर चल्न सक्दैन। यो नभएसम्म देशले साँच्चै काँचुली फेर्न सक्दैन भन्ने तर्क एकदमै शक्तिशाली छ क्या। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने सुशासन भनेको हावामा हुने कुरा त होइन।
होइन नि।
यो त ती फाइल सदर गर्ने हातहरूमा, नीति निर्माण गर्ने दिमागहरूमा अनि बजेट छुट्याउने निर्णयहरूमा भर पर्छ नि त।
एकदम सही भन्नुभयो। जब एउटा नागरिक आफ्नो सानो कामको लागि सरकारी कार्यालयमा हप्तौं धाउन बाध्य हुन्छ नि, त्यो कुनै मन्त्रीको सिधै गल्ती नहुन सक्छ क्या। तर त्यो ढिलासुस्ती गर्ने कर्मचारी तन्त्र वा त्यहाँको प्रमुखलाई जिम्मेवार बनाउने प्रणालीको अभाव चाहिँ पक्कै हो नि।
हो नि।
रास्वपाले मेरिटोक्रेसीको वकालत गर्दै चालेको यो कदमले त्यही उत्तरदायित्वको प्रणाली बसाल्न खोजेको देखिन्छ। क्षमतावान मान्छे कुर्सीमा भयो भने नि उसले राजनीतिक आँखालाई होइन, नियम र नतिजालाई हेर्छ।
हो। आजको यो समग्र विश्लेषणबाट हामी कुन निष्कर्षमा पुग्न सक्छौँ भने सुशासन र हरेक क्षेत्रको सुधारका लागि रास्वपाले चालेको यो कदम नेपालको प्रशासनिक इतिहासमै एउटा अत्यन्तै साहसिक र अभूतपूर्व प्रयास हो।
एकदमै। उनीहरूले समस्याको जरा नै पहिचान गरेका छन् नि त।
हो नि।
तर यो बाटो सजिलो भने पक्कै छैन। यसले कानुनी मान्यताको पर्खाल, कुर्सीमा बसिरहेकाहरूको निहित स्वार्थ र नयाँ राजनीतिक हुटहुटीबीच भयानक घर्षण पैदा गरिरहेको छ नि।
र यो घर्षण हुनु अस्वाभाविक पनि होइन क्या।
किन र?
जब दशकौंदेखि जमेको तलाउमा कसैले ढुङ्गा हान्छ नि, तब छाल त पक्कै उठ्छ नि।
त्यो त हो। पुराना संरचना भत्किँदा केही समयको लागि अन्योल पनि सिर्जना हुन सक्छ। तर दीर्घकालीन रूपमा बलियो र सुशासित राज्य संयन्त्र निर्माण गर्न यो शल्यक्रिया आवश्यक छ भन्ने नै स्रोत सामग्रीको मूल आशय हो नि त।
एकदम सही। अनि यो विषय सुन्ने सबैको लागि किन पनि अर्थपूर्ण छ भने नि, राज्यको कुनै पनि निर्णयले हाम्रो चुलोसम्म प्रभाव पार्छ क्या।
हजुर।
जस्तै राष्ट्र ब्याङ्कले लिने निर्णयले हाम्रो ऋणको ब्याजदर तय गर्छ, विश्वविद्यालयका पदाधिकारीले लिने निर्णयले हाम्रो सन्तानको भविष्य तय गर्छ। त्यसैले ती पदहरूमा राजनीतिक आसेपासेको सट्टा खुला प्रतिस्पर्धाबाट आएका क्षमतावान व्यक्तिहरू पुग्नु भनेको समग्रमा सुशासनको अनुभूति हुनु हो र हामी सबैको दैनिकी सहज हुनु हो।
हो नि, सही ठाउँमा सही मान्छे हुनुपर्छ भन्ने विश्वव्यापी मान्यतालाई यसले स्थापित गर्न खोजेको हो छ।
तर अन्त्यमा नि यो सम्पूर्ण घटनाक्रमलाई केलाउँदै गर्दा एउटा निकै गहिरो र केही हदसम्म डरलाग्दो दार्शनिक प्रश्नले मलाई घचघचाइरहेको छ क्या।
कस्तो प्रश्न नि?
यदि आज यो नयाँ सरकारले नयाँ जनादेश र सुशासनको नाममा कानुनी रूपमा सुरक्षित रहेका यी सबै 1170 जनालाई हटाउन सफल भयो भने भोलि के हुन्छ?
भन्नाले?
के यसले एउटा नयाँ नजिर स्थापित गर्दैन र? भोलि फेरि अर्को कुनै पार्टीले चुनाव जित्ला अनि उसले पनि मेरो पनि नयाँ जनादेश हो भन्दै आज मेरिटको आधारमा छानिएका व्यक्तिहरूलाई त्यही तरिकाले निकालिदेला नि।
त्यो जोखिम त छ।
त्यही त। के यसले साँचो अर्थमा स्थायी मेरिटोक्रेसीको निर्माण गर्छ या यसले हरेक चुनावपछि राज्य संयन्त्रमा बदलाको चक्र मात्रै सिर्जना गरिरहन्छ? यो सोच्नुपर्ने कुरा हो नि।
यो साँच्चै नै एउटा डरलाग्दो सम्भावना हो। क्लिन स्लेट अर्थात् शून्यबाट सुरुवात गर्नु सुन्दा राम्रो लाग्छ नि।
हो नि।
तर प्रणालीलाई सधैँ शून्यमै फर्काइरहने हो भने संस्थागत विकास कहिल्यै हुन सक्दैन क्या। यदि रातारात यी सबै महत्त्वपूर्ण पदहरूमा नयाँ अनुहारहरू आए भने के उनीहरूले राज्य सञ्चालनको जटिल संयन्त्रलाई तुरन्तै बुझेर गति लिन सक्लान् त?
त्यो पनि ठूलो चुनौती हो।
वा, यो सिक्ने चरणले सुशासनको बाटोमा केही समयको लागि अनपेक्षित सुस्तता ल्याउला। यो पक्कै पनि समयले नै बताउने कुरा हो।
एकदम सही। हामीले खोजेको सुशासन भनेको एउटा बलियो प्रणाली हो क्या, जुन सरकार फेरिँदा पनि भत्किँदैन। यो नयाँ कदमले त्यो बलियो प्रणालीको जग हाल्छ वा नयाँ प्रकारको अस्थिरता निम्त्याउँछ? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर समयको गर्भमै छ।
पक्कै पनि।
आजको लागि हाम्रो स्रोत सामग्रीहरूको गहिरो विश्लेषण यति नै। एउटा जटिल र जनचासोको विषयलाई यसको भित्री तहसम्म पुगेर बुझ्ने हाम्रो प्रयास आजलाई यहीँ रोक्छौँ।
हजुर, अर्को पटक यस्तै महत्त्वपूर्ण विषयको गहिरो विश्लेषण लिएर हामी फेरि आउने नै छौँ।
एकदम। सधैँ जिज्ञासु रहनुहोला र तथ्यको गहिराईमा पुग्ने प्रयास गरिरहनुहोला। बिडा हौँ।